दर्शक श्रोताहरूमा नमस्कार। टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। आजको यो मध्याह्नको विशेष एपिसोडमा हामी तपाईहरूमा विभिन्न प्रसिद्ध पत्र पत्रिकाहरूले छापेका केही खबरहरू पस्किन गइरहेका छौँ। खबरलाई अन्त्यसम्म नै हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला, नत्र भने तपाईँले यस्ता खबरहरू छुटाउनुहुनेछ। अब भिडियोलाई लाइक पनि गरिदिनुहोस् र आउनुहोस् अबको खबरको श्रृङ्खलालाई सुरु गरौँ।
मतदाता प्रति मतदाता 1011 रुपियाँ खर्च शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तीन तहको सरकारको परिकल्पना गरेको छ। तीनवटै सरकारका लागि प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन गराउनुपर्ने व्यवस्था पनि संविधानमा छ। तर 2079को आम चुनावपछि 3 वर्षमै अर्को प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने अवस्थामा अहिले देश पुगेको छ र निर्वाचन सम्पन्न गर्न राज्यको ढुकुटीबाट झण्डै 19.25 अर्ब खर्च हुँदैछ। जेनजी आन्दोलनले जननिर्वाचित सरकारलाई च्युत गरेपछि नयाँ जनादेश लिन 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि अर्थ मन्त्रालयले 19 अर्ब 11 करोड रुपियाँ बजेट स्वीकृत गरिसकेको छ। जसमध्ये गृह मन्त्रालयले 10 अर्ब 39 करोड, निर्वाचन आयोगले 6 अर्ब 73 करोड र रक्षा मन्त्रालयले 1 अर्ब 99 करोड रुपियाँ खर्च गर्न पाउनेछन्। यस्तै निर्वाचनका बेला सरकारबाट हुने खर्च लगभग पारदर्शी नै हुन्छ, तर राजनैतिक दल र उनीहरूका उम्मेद्वारबाट हुने खर्च पारदर्शी हुँदैन। अनौपचारिक तवरबाट हुने खर्चको विवरण र न निर्वाचन आयोगसँग हुन्छ न राजनैतिक दल र उनीहरूका उम्मेद्वारले नै सार्वजनिक गर्छन्। आयोगका पूर्व सचिव मैनालीका अनुसार प्रत्यक्षतर्फको निर्वाचनमा एक उम्मेद्वारले कम्तीमा 50 लाखदेखि 10 करोड रुपियाँसम्म खर्च गर्छन्, जसको हिसाब किताब कोहीसँग हुँदैन। निर्वाचन प्रयोजनमा सरकारले गर्ने खर्च एउटा पाटो छ जुन देखिन्छ, तर नदेखिने खर्च योभन्दा धेरै छ, जसको हिसाब किताब कसैसँग हुँदैन। यो भनेको राजनैतिक दल र उनका उम्मेद्वारहरूले गर्ने खर्च हो। अनौपचारिक रूपमा प्राप्त भएको सूचना अनुसार एउटा उम्मेद्वारले 50 लाखदेखि 10 करोडसम्म खर्च गर्ने गरेका छन्। मतदाता शिक्षा कार्यक्रमका लागि स्वयंसेवकलाई घर दैलो तथा विद्यालय स्तरमा परिचालन गरिने भएको छ। आयोगले आम सञ्चार तथा सामाजिक सञ्जालबाट पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। मतदाता शिक्षाका लागि स्थानीय तहका सबै ओडामा एक एक जना योग्य र अनुभवी स्वयंसेवक नियुक्त गरिनेछन्।
5-50 लक्ष्य सहित चुनावी अभियानमा कंग्रेस शीर्षकमा हिमालय टाइम्स खबर लेख्छ। नेपाली कंग्रेसले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचन केन्द्रित पार्टीका निकायमा 34 बुँदे पत्र पठाएको छ। परिपत्रमा आपसी असमझदारी र आन्तरिक विमतिका सबै कुरा बिर्सिएर ऐक्यबद्ध भएर निर्वाचनमा खटिन अपील गरिएको छ। नवीन कंग्रेस नयाँ युगको विकल्पका रूपमा अघि आएको तथ्य मतदाता समक्ष राखेर मतदाताको नवीन विकास गाँस्न प्रभावकारी अभियान अघि बढाउन कंग्रेसले परिपत्र मार्फत निर्देशन दिएको हो। यसैगरी कंग्रेसले चुनाव जित्ने नाममा जे पनि आश्वासन नदिन समेत उम्मेद्वार लगायतलाई सचेत गराएको छ। 34 बुँदे परिपत्रमा भनिएको छ, स्थानीय मुद्दाहरू पहिचान गरेर त्यसप्रति पार्टीको प्रतिबद्धता व्यक्त गरिरहँदा चुनाव जित्न जे पनि आश्वासन दिने गलत राजनीतिक प्रवृत्तिबाट होइन, स्थानीय नागरिक लाभान्वित हुन सक्ने कोणबाट टुङ्गोमा पुग्ने, तर पूरा गर्न सकिने फिजिबल र लाभ हासिल गर्न सकिने भाइबल कोणबाट हेर्न, बुझ्न र टुङ्गोमा पुग्नुपर्ने हुन्छ। राष्ट्रिय योजनाहरूबारे केन्द्रको टिमले दृष्टि निर्माण गर्नेछ। स्थानीय परियोजनाका सम्बन्धमा स्थानीय आवश्यकताका आधारमा धारणा निर्माण गर्ने सजगता पार्टीले राख्नुपर्नेछ। चुनाव पूर्व जरुरी राष्ट्रिय सहमति गरौं, उपसभापति शर्माको भनाई। सभापति थापा भन्नुहुन्छ, संविधान र देश जोगाउन पनि कंग्रेसलाई भोट हाल्नुपर्छ। 5-50 लक्ष्यसहित चुनावी अभियानमा कंग्रेस शीर्षकमा हिमालय टाइम्समा छापिएको खबर हो यो।
रोल्पाको होलेरी, रुकुमको आठवीसकोट, सिन्धुलीको सिन्धुली गढीमा रहेको प्रहरी चौकी र गोर्खाको चाङ्ली स्थित कृषि विकास बैंकमा 2052 फागुन 1 गते आक्रमण गरी तत्कालीन नेकपा माओवादी भूमिगत भएको थियो। उक्त दलले भूमिगत भएर राज्य पक्षसँग सशस्त्र विद्रोह गरेको थियो। उक्त दलले त्यसलाई जनयुद्ध पनि भनेको थियो। राज्य पक्षमाथि आक्रमण गरी भूमिगत भएको फागुन 1 गतेलाई आफूलाई माओवादी भन्नेहरूले अहिले पनि उत्सवका रूपमा लिने गरेका छन्। 10 वर्ष राज्य पक्षसँग लडेर माओवादी शान्ति प्रक्रियामा आएको थियो। शान्ति प्रक्रियामा हस्ताक्षर गरेका पुष्पकमल दाहालले संक्रमणकालीन न्याय टुङ्ग्याउन गतिलो भूमिका ननिभाएका कारण 2 दशकसम्म पनि यो विषय जस्ताको तस्तै छ। युद्धकालका मृतक र बेपत्ताहरूको तथ्याङ्क सङ्गालेर सरकारी राहत दिइए पनि घाइते, अपाङ्गता भएका र यौनजन्य हिंसा भोगेकाको यथार्थ जानकारी न तत्कालीन माओवादीसँग छ न त सरकारसँग नै। युद्धले धेरै आमाका काख रित्तिए, सयौं चेलीका सिन्दूर पुछिए, हजारौं टुहुरा घाइते अपाङ्गता भएकाहरू घरबार विहीन बने। अनाहकमा सयौं चेलीहरूको अस्मिता लुटियो। तत्कालीन माओवादीले बाहुल्य रहेको नेकपाले यो पटकको चुनावी प्रतिबद्धता पत्रमा संक्रमणकालीन न्यायलाई प्राथमिकताको पुच्छारमा केही शब्द मात्रै खर्चेर सामान्य औपचारिकता मात्रै पूरा गरेको छ। चिकित्सकका अनुसार त्यो द्वन्द्वका कारण आज पनि धेरै नागरिकमा मानसिक समस्या भयावह अवस्थामा छ, तर नेतृत्व गम्भीर छैनन्। यति बेला माओवादी आन्दोलन नै धोका थियो कि भन्ने गम्भीर प्रश्न समेत उठाउने सुविधा नेतृत्वले दिएको छ। नेतृत्व उन्मादले अस्ताएको माओवाद शीर्षकमा आजको नागरिक दैनिकमा खबर छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।